थियो तरकारी। हेर्नुहोस्, घिरौला फल दुई थरीको घिरौला छन्, हरियो सेतो। जाँगर चाहिँ हुनु पऱ्यो है दिदीबहिनी। चट्ट एउटा बोट घिरौला, एउटा बोट चिचिन्डो, एउटा बोट काँक्रो, यस्तो लगायो भने आफूलाई दुःखै हुँदैन। फर्सीहरू पनि हो। एउटा साथीले भन्थ्यो कि भिनाजुले दिएको बिउ हो मेरो, यति लामो फल्यो भन्थ्यो। भने जस्तै हाम्रो त भिनाजुले दिनुभयो होइन कि मैले दोकानबाट ल्याएको यो चिचिन्डाको माथिबाट तल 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 भुइँसम्म छोएर फलाएको छ यार। हामी त सबैजना यसरी तरकारी लगाएर खान्छौँ। यता त पूजा गर्ने फुल पनि छ है साथी हो, सेतो पहेँलो, सेतो फुल, रातो फुल, पहेँलो फुलको कोपिला, फर्सी पनि छन्। यता चाहिँ दुईवटा मात्रै छन्, उतातिर यो कुना कुना छ। यहाँको जुम्ल्या थियो, जुम्ल्या चाहिँ एउटा कुहिएर गयो, एउटा खायौँ। यतापट्टि फेरि चिप्ले भेन्डी छ, आफूले रोपेको चाहिँ कुखुराले खोर्सेर उदिनेको उदिनेकै उदिनेकै उदिने गरेर मलाई एउटा साथीले दिएको, ल लगेर सार्नु त भने सारेको चिप्ले भेन्डी पनि यस्तो राम्रोसँग फलेछ कि यी करेला टिपेर खाएर भ्याइयो छ कि क्या हो अझ एउटा दुइटा त। ए मैले यो करेला धेरै खाँदा पनि खाँदिनँ, जम्मै कुहिएर यहीँ झर्छ, त्यहीँ उम्रिन्छ, ठिकै छ। चिप्ले भेन्डाको कोसा पनि एकदम लामो लामो छ कि। फेरि यता बोडी फल्न सुरु भइहाल्छ, तरकारीको के दुःख। योतिर नि फेरि अर्कै खालको यता लाम्चो खालको मादल जस्तो फर्सी पनि यता फल्दैछन् हौ, लुकेर बसेको छ त्यहाँनिर, कालो कालो हेर्दाखेरि डर लाग्दो सर्प जस्तो। मकैको त कुरै नगरौँ, फलेको छैछ। यति भने लट्टेको साग पनि छ हौ, लट्टेको साग पनि छ। कर्कलो त्यस्तै हुर्किएर गएको छ, यत्रो यत्रो भइसक्यो, कसले खाने कसले खाइदिने कर्कलो, ए के गर्नु। यतातिर फेरि अर्को पनि घिरौला बोटी फुल्दैछ, हो त साथी हो, कसले खाने यो?